विशेष गरी चाहिँ बर्खामा यो धेरै खाल्टाखुल्टी भएर चाहिँ धेरै दुर्घटनाहरू अब जोखिम हुन्छ। त्यसै कारणले यो बर्खा लाग्नुभन्दा अगाडि चाहिँ हामी मर्मत गर्ने गर्छौँ। यो चाहिँ हामी सिङ्गो यो जलथल फुटबल क्लबले चाहिँ यो खेलाडीहरू अभिभावकहरूको सहयोगमा यो गर्ने गर्छौँ।
हजुर।
अब यो भर्खरै पनि यहाँ एक्सिडेन्ट आजभन्दा 2-3 हप्ता अगाडि पनि यही खाल्टाले गर्दाखेरि यहाँ खाल्टाबाट चाहिँ चिप्लेर यता गएर अब दुर्घटना भयो भन्ने कुरोहरू पनि आइरहेको छ, होइन, ज्यानै गयो भन्ने पनि सुन्नुमा आइरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ अब हाम्रो, किनभने हाम्रो ठाउँमा अब सकेसम्म हाम्रो यो हुलाकी मार्ग यात्रा गर्ने यात्रुहरू चाहिँ दुर्घटना नहोस् भनेर, यो दुर्घटनाबाट चाहिँ जोगाउँ भनेर यो हाम्रो क्लबले चाहिँ एक दशकै लगभग भइसक्यो।
हजुर।
जस्तै केही समय अगाडि मात्र पनि समाचारमा आएको थियो, झापा चोकदेखि जलथल हुँदै हुलाकी राजमार्ग विभिन्न स्थानमा चाहिँ खाल्टाखुल्टीहरू छ।
हजुर,
यो निर्माण भएको धेरै समय नपुग्दैखेरि खाल्टाखुल्टी भएको भन्ने आएको छ, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ अब यो त सबैले देखिरहेको, अब भद्रपुरदेखि त अब झापा चोकदेखि त धेरै ठाउँ छ। अब पहिला पहिला हामीले 3 वर्षसम्म चाहिँ जलथल फुटबल क्लबले हाम्रो हल्दीबारी गाउँपालिकामा पर्ने चाहिँ भुतिनेदेखि हामीले बेउनियासम्म चाहिँ हामीले लगातार 3 वर्षसम्म चाहिँ जलथल फुटबल क्लबले गऱ्यौँ। तर अब हामीलाई पनि अलिकति गाह्रो, किनभने अब हाम्रो क्लबले चाहिँ अब सबै कुरो योपालि चाहिँ अब थोरै भएको कारणले गर्दाखेरि हामीले स्थानीय सरकार वडाहरू गाउँपालिकाबाट पनि सहयोग लिनौँ। त्यो चाहिँ हाम्रो जलथल फुटबल क्लबकै लगानीमै गरिरहेको थियो, किनभने त्यो थोरै छ यहाँनिर। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति अब स्थानीय सरकार होइन अथवा सडक विभाग रोड विभागको अब जिम्मेवारी हो, उहाँहरूले चाहिँ अब चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हो। किनभने अब यस्तो हुन्छ कि अब सानो खाल्टा देखिन्छ तर दुर्घटनाहरू होइन, यहाँ धनको मात्रै होइन ज्यानको पनि क्षति भइरहेछ। यो विषयमा त अब सडक विभाग र अब स्थानीय सरकारले अब अलिकति चासो लिएर अगाडि बढ्नुपर्ने हो। तर पनि अब त्यो भन्दै गर्दा हामीले चाहिँ अब हाम्रो क्लबले सकेसम्म चाहिँ हामीले गरिरहेको छौँ। सबै क्लबहरूले सबै स्थानीय युवाहरूले गर्ने हो भने त खासै ठुलो कुरो पनि होइन, किनभने आफ्नो ठाउँको अब सानो खाडलखुल्टीले अब यो मर्मत गर्नु त त्यति ठुलो कुरो पनि होइन। तर अब हामी सबैले अब सोच्नु पर्यो। यहाँ चाहिँ के कस्तो छ भने अब राजनीतिक हिसाबले आफ्नो व्यक्तिगत हिसाबले काम गर्ने हुन्छ, तर अब हाम्रो क्लबको चाहिँ अब त्यस्तो छैन। हामी कहिले पनि अब पार्टी जात जाति सङ्घ संस्था केही पनि नहेरिकन समग्रमा हामी नेपालीलाई चाहिँ अब हाम्रो यो हुलाकी मार्गमा चाहिँ यात्रा गर्ने यात्रु दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहज होस्, कुनै क्षति नहोस् भनेर चाहिँ हामी यो गर्ने गरेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।